Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
विपक्षी दल र निजी क्षेत्रले बजेटबारे मिश्रित प्रतिक्रिया दिएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कार्यान्वयन हुन नसक्ने बजेट आएको बताए।
कार्यान्वयन हुन नसक्ने बजेट हो।
छैनौँ।
बोझ बढाएर उत्पादकत्व बढ्छ भन्ने प्रकारको।
यस्तै नयाँ शक्ति पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि संघीयताका लागि आवश्यक पर्ने बजेट नभएको टिप्पणी गरे।
यो सरकारले यति ठुलो बहुमत प्राप्त गरेर नयाँ उडान भर्ने जुन अवसर प्राप्त गरेको थियो र नेपाली जनताले यो सरकार बनेपछि विकास र समृद्धिको एउटा आधार वर्ष बन्छ, त्यसको निम्ति गुणात्मक ढङ्गले कार्यक्रमहरू आउँछन्, बजेट विनियोजन हुन्छ भन्ने जुन परिकल्पना थियो त्यो देखा परेन।
निजी क्षेत्रका केही प्रतिनिधिले बजेटले लगानी मैत्री वातावरण बनाउन प्रयास गरेको भन्दै आशा व्यक्त गरे।
खास गरी कनेक्टिभिटी, जस्तै हामीले महासङ्घले पनि कुराहरू उठाएको थियौँ, सिटी टु सिटी छिमेकी सिटिजहरूमा चाहिँ कनेक्टिभिटीको एउटा उ गर्ने एयरलाइन्सको त्यो कुराहरू पनि आएको छ र ओभरअल हेर्दाखेरि चाहिँ पोजिटिभ रूपमा लिएको छौँ, तर डिटेल चाहिँ हामीले जुन सुझावहरू दिएको चाहिँ अलिक अध्ययन गरेपछि हाम्रो धारणाहरू राख्छौँ।
जुन उहाँहरूले बजेटमा राखेको बोलेको कुराहरू चाहिँ त्यो कार्यान्वयन पक्षमा चाहिँ सहयोग गर्नुपर्छ। यो बजेटमा बोलिने, बजेट राखिदिने, निकासा गर्ने काममा र चाहिँ यो चाहिँ क्यापिटल एक्सपेन्सेस गर्ने कुराहरूमा ढिलासुस्ती भयो भनेदेखि यो बजेट बोलेको जस मात्र हुन्छ, कार्यान्वयन पक्ष चाहिँ सबल हुनुपर्छ भन्ने मेरो।
तर केही व्यवसायीले भने बजेट अपेक्षा अनुरूप नभएको प्रतिक्रिया दिए।
बजेटले जुन हिसाबको चाहिँ अरू क्षेत्रलाई चाहिँ सम्बोधन गर्न प्रयत्न गरेको छ, सायद त्यसबाट इकोनोमीमा सकारात्मक प्रभाव पर्न सक्छ। औद्योगिक क्षेत्र, लगानी योग्य उत्पादनशील क्षेत्र र रोजगारीका अवसरहरूलाई एउटा नेक्स्ट लेभलमा लैजाने खालको चाहिँ क्रान्तिकारी कदमहरू चाहिँ यो बजेटमा सुन्न पाइएन।
शक्तिशाली सरकार, लामो समयपछि 5 वर्षको सरकार, 5 वर्षको सरकार आउने बजेट अलिकति ड्रास्टिक चेन्ज भएर आउँछ भनेर हामीले अपेक्षा गरेका थियौँ। मैले अपेक्षा गरेको थिएँ पर्सनली रूपमा भन्दाखेरि, त्यो अपेक्षा अनुसार आएको छैन।